हेलो एन्ड नमस्ते, welcome back to my another video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। धादिङमा चाहिँ आज खतरा पानी परिरहेको छ है। सो अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। अनि हिजोदेखि चाहिँ मलाई हल्का बिरामी बिरामी भइरहेको क्या, बिरामी बिरामी भइरहेको भने मतलब हिजो बेलुका चाहिँ मलाई डेन्जरै गाह्रो भयो होइन। अनि आज चाहिँ अब दिउँसो भएपछि चाहिँ त्यस्तो केही गाह्रो साह्रो केही भएको छैन होइन। अब अलिक काट्न जाने भने चाहिँ आज मैले, अनि तर आज जान मैले भ्याएन, किन भन्दाखेरि पानी पऱ्यो नि त। पानी परेपछि काहीँ निस्किन मन लागेन, अनि त्यही भएर यस्तो होइन, यस्तो खतरा परिरहेको पानी देख्न सक्नुहुन्छ। अनि मैले काहीँ जान भ्याएन आज पानी परेपछि, भ्याएन भने मतलब म काहीँ गएँ। बेलुका चाहिँ मलाई डेन्जर गाह्रो भयो कि, किन भन्दाखेरि हिजो झन् खुट्टा दुखिरहेको थियो कि, अनि खुट्टा दुखिरहेको थियो, अनि खुट्टा दुखेपछि क्या गाह्रो भइदिरहेको, पुरै ज्यान पुरै ज्वरो आउला जस्तो भइरहेको थियो क्या। तर ज्वरो चाहिँ आएन, किन भन्दाखेरि मैले औषधि ल्याएर खाइसकेको थिएँ, एउटा ट्याब्लेट खाइसकेको थिएँ। अनि खोइ चाहिँ रुगा र खोकीको मात्रै हो, त्यस्तो ज्यान दुख्यो यताउति चाहिँ होइन। सिम्पली एउटा त्यो 30 रुपियाँको ल्याएर खाएको थिएँ। अनि त्यसपछि चाहिँ त्यसले अलिक हल्का कम नै गरेन, केही कामै गरेन क्या त्यो खोकीले। त्यो हुन त औषधि खाने बित्तिकै कहाँ बिसो हुन्छ र होइन। अनि सो आज चाहिँ म कहीँ गइनँ। अनि यही आजको मेरो भ्लग चाहिँ छोटो मोटो होइन, देख्न सक्नुहुन्छ। भोलिको लागि चाहिँ म टोटल्ली तयारी हुनेछु, किन भन्दाखेरि भोलि म अझै कतातिर जान सक्छु नि त, त्यो थाहा छैन, भोलिको कुरा हो। आजको चाहिँ आज नै हालिदिने हो, यसरी चाहिँ मैले हाल्छु। अनि भिडियो चाहिँ मैले कसरी हाल्दाखेरि हुन्छ क्या साथीहरू, त्यो किन भन्दाखेरि भ्युज आउँदैन यार, किन कसरी हेर्न मन लाग्दैन मेरो भिडियो युट्युबमा। ठिकै छ, हेर्न मन नलागे पनि केही छैन। अब हुन त कन्सावाला सेलिब्रेटीहरू म हेर्नको लागि चाहिँ। अनि त्यही हो। अनि सबैजनाले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि पुरानो सब्सक्राइबरहरूले चाहिँ के गर्नु भन्दाखेरि बेल आइकन भने मतलब नोटिफिकेसनलाई अल नोटिफिकेसन चाहिँ त्यो नोटिफिकेसनलाई चाहिँ अलमा राख्नु होला, किन भन्दाखेरि भिडियो हाल्ने साथ आउँछ नि त। दिउँसभरि पनि पानी परेको थियो। अनि लाएर खानासाना बनाउनु पर्छ, मेरो काम हो त्यो खानासाना बनाउने। भान्जीलाई मैले भर्खर लिएर आएर अनि टक्क कपडा सपडा चेन्ज गर्न लगाएँ। अहिले अर्को कुरा चाहिँ के भन्दाखेरि आज म कहीँ गइनँ नि त, आजको लागि चाहिँ यही छोटो मोटो भिडियो हो। अनि सो thanks for watching. Next भिडियोको वेट गर्नु होला। आज चाहिँ धादिङमा पानी परेर म कहीँ निस्किन पाएन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि।